दर्शकवृन्द, यसका सांसदले संसदमै च्याथे बजेटको पुस्तिका, मच्चियो संसदमा खैलाबैला, राप्रपाले गर्यो संसद बहिष्कार, रासपाको बेल घेराउ, के के भयो त आज यसबारेमा पूरा जानकारी सहित। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका संसदमै च्याथेका छन्। बिहिबार बसेको संसद बैठकको उनले बजेट पुस्तिका च्याथेका हुन्। उनले बजेट निर्माणमा विभेद गरिएको भन्दै आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा बैठकमा विरोध प्रदर्शन गरेको छ भने बेल घेराउ गरेर विरोध जनाएको छ। आफूले उठाएका मागप्रति सरकार गम्भीर नभएको भन्दै रासपाले संसदमा आन्दोलन जारी राखेको छ। यद्यपि संसद बैठक भने निरन्तर रूपमा सञ्चालन भइसकेको छ। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको जानकारी गराएपछि रासपा र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका हुन्। त्यस क्रममा सभामुखले रासपाका सांसद हरि ढकाललाई बोल्ने समय दिएका हुन्। ढकालले सरकार जनताको विशेष गरी भुइँ मान्छेमा आवाज सुन्न असफल भएको आरोप लगाउँदै संसदमा विरोध जारी रहेको बताएका छन्। त्यसपछि रासपाका सांसदहरू बेल अगाडि पुगेर प्रदर्शनमा उत्रेका छन्। यसैबीच राप्रपाले भने आजको संसद बैठक बहिष्कार गरेको छ। सभामुख घिमिरेले आजको बैठकमा शून्य समयमा हटाइएको जानकारी पनि बैठकमा दिएका छन्। कुलिङ पिरियड हटाउन सचिवालयले धम्की दिएपछि सरकारले खुट्टा कमायो, राजेन्द्र लिङ्गदेलको कडा आरोप रहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले निजामती सेवा विधेयकमा प्रस्तावित कुलिङ पिरियडको प्रावधान हटाउन सचिवालयले धम्की दिएपछि सरकारले खुट्टा कमाएको आरोप लगाएका छन्। तर सरकार पछि हट्न नहुने उनको भनाइ छ। केही कर्मचारीले संघीय निजामती विधेयकमा प्रस्ताव गरिएको कुलिङ पिरियड खारेज गराउन संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै यो विधेयक ल्याउनका लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरुन्त ल्याओस्, उनले बिहिबार आज प्रतिनिधि सभाको बैठकमा भनेका छन्। उनले 25 जना सचिवले राजीनामा दिए नयाँ सहसचिवले काम पाउने बताएका छन्। धम्कीको भरमा यस्ता नीति निर्माण गर्न दिनुहुन्न उनले भनेका छन्। निजामती सेवा विधेयकमा सरकारी कर्मचारी हकमा अवकाशपछि 2 वर्षको कुलिङ पिरियड लागू हुने प्रावधान राखिएको छ, जसअनुसार राजीनामा वा अवकाशपछि सरकारी कर्मचारीले 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति पाउँदैनन्। संसदको कार्यसूचीबाट निजामती विधेयक हटाइएकोमा माओवादी केन्द्रको आपत्ति रहेको छ। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले संघीय निजामती विधेयक संसदको कार्यसूचीबाट हटाइएको भन्दै आपत्ति जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले केही दिन अघि सदनको कार्यसूचीमा रहेको संघीय निजामती विधेयकलाई अहिले संसदको कार्यसूचीबाट हटाउने भन्दै आपत्ति जनाएका छन्।